दर्शकवृन्द, यहाँ चाहिँ लाइन बसिरहेका छौँ। यो गौराती मेला आइरहेको छ। दर्शकवृन्द, नानी बहिनी, म
होइन, हाम्रो एउटै हो, सबैजना एउटै घरको।
हामीलाई देखाइरहेका छौँ। यहाँ चाहिँ स्वयंसेवकहरूले पनि लाइनलाई चाहिँ व्यवस्थित गरिरहेको छ।
के गर्नु भएको त? बाहिरबाट हामी त बाहिरबाट।
हामी यहाँ अहिले गौराती भीमेश्वर मन्दिरको परिसरमा पुगेका छौँ। दर्शकवृन्द, यहाँ चाहिँ विभिन्न ठाउँबाट मानिसहरू आउने क्रम आउनुभएको छ। यता दाहिने
नमस्ते।
यहाँ किन आउनुभयो तपाईँ?
म भगवानको भक्त गर्न आएको, भक्ति मान्छेलाई अनि भगवानको थानमा आएको नि धर्म गर्न।
अनि यहाँ बत्ती बाल्न लाग्नु भएको छ, बालिसक्नु भयो कि बाल्ने हो?
बाल्न लाग्यो, बालिसकेँ।
ए, कहिले हिजो बाल्नु भयो कि बिहान?
अहिले बिहान।
ए, अनि यो बत्ती बाल्नेको अर्थ चाहिँ के हो त भनिदिनुहोस् न अलिकति।
यो बत्ती बाल्ने चाहिँ भनेको मनमा शान्ति एउटा सबभन्दा पहिला, अनि भगवान खुसी हुन्छन् भन्ने विश्वास छ।
हजुर हजुर हजुर
हामीलाई गौराती भीमसेनले चाहिँ के अरे हेर्नु त, त्यत्रो माओवादीको गुन्डा पीडितमा पनि त्यो कस्तो एकदम सुरक्षा गर्नुभयो नि उहाँले। उहाँ नभएको भए हामीलाई गाह्रो हुन्थ्यो।
हजुर।
अनि उहाँ चाहिँ एकदम राम्रो के अरे शक्तिशाली भगवान हो के हाम्रो सिन्धुपाल्चोकको।
गौराती भीमसेन हाम्रो चाहिँ शक्तिशाली भगवान्को रूपमा तपाईँले मान्न आउनुभयो।
शक्तिशाली। म मान्न आएको। उहाँले चाहिँ जे चिताएको त्यही पुऱ्याउनुहुन्छ।
हस् हस्। ए, तपाईँ के को लागि आउनुभयो बच्चा बोकेर?
म नानीको भाकल।
ए, यहाँ भाकल गरेपछि के बिसो हुन्छ, के रोग लागेको छ?
बिरामी भएको थियो अनि भाकल गरेर बिसो हुन्छ भनेर।
ए, भाकल गरेपछि बिसो भयो र बाबुलाई चाहिँ तपाईँ दर्शन गराउन ल्याउनु भयो।
दर्शन।
हामीले यहाँ सञ्चारकर्मीलाई पनि भेटेका छौँ। दिपक सर नमस्कार।
नमस्कार।
यहाँ के को लागि आउनुभयो यहाँ?
यो चाहिँ अब हाम्रो ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको मन्दिर हो। अनि पूर्णिमामा चाहिँ जहिले पनि मेला लाग्ने गर्छ, सर्वविदितै भएको कुरा हो। र यो मेलामा चाहिँ एउटा आस्था विश्वास हुन्छ, त्यही हिसाबले आज चाहिँ अब बिहानदेखि अब केही पनि नखाइकन पूजाआजा गर्नको लागि आएको छु यहाँ चाहिँ।
ए हजुर, परिवारसहित आउनु भएको छ होइन?
परिवारसहित यो चाहिँ मेरो छोरी छोरा बुवा आमा श्रीमती सब परिवार चाहिँ दर्शन गर्न आएको, एकदमै आनन्द आइरहेको छ।
बच्चाहरू छन्। यहाँलाई म एउटा कुरो प्रसङ्ग बताइहालौँ। यो यहाँको विषयमा अलिकति यहाँ जानकार पनि हुनुहुन्छ, यो खास यसको विषयमा अलिकति थोरै पृष्ठभूमि बताइदिनु यसको।
अब यो गौराती भन्ने बित्तिकै चाहिँ एउटा यसको ऐतिहासिक पक्ष चाहिँ के छ भन्दाखेरि यो चाहिँ परापूर्वकालमा चाहिँ एउटा चरन क्षेत्र हो। अनि यहाँ चाहिँ गोठालाहरू खर्क होइन, अनि चरीचरनको लागि चाहिँ आउने गरेको जुन कुराहरू छ र गाईले चाहिँ राति राति आएर जहिले पनि दुध दिने, त्यो पाइसकेपछि चाहिँ के रहेछ भनेर त्यहाँका मान्छेले चाहिँ उत्खनन गरेर हेर्दाखेरि चाहिँ एउटा अदृश्य शक्ति पैदा भएर चाहिँ यदि मलाई पूजा गरेमा चाहिँ भलो हुन्छ, चिताएको पुग्छ भन्ने जुन वाणी बोलेको र त्यसपछि चाहिँ अन्तर्ध्यान भएको जुन एउटा विश्वास गरिन्छ, त्यसको आधारमा चाहिँ यहाँ चाहिँ आफूले मनले चिताएको चाहिँ कुरा माग्नको लागि चाहिँ यो ठाउँमा आएर चाहिँ पूजापाठ गर्ने, आराधना गर्ने, भगवान्को स्तुति गर्ने गरिन्छ भने अर्को पक्ष भनेको चाहिँ चौताराबाट जुन भीमसेनको मूर्ति छ त्यसलाई चाहिँ यहाँ ल्याएर मिलन गराउने र भोलिपल्ट फर्काउने जुन परम्परा छ यो चाहिँ एकदमै फरक खालको र यो लगभग 4 किलोमिटरको दूरीमा चाहिँ रथ बोकेर ल्याएर जुन मनाइन्छ यसको एउटा फरक पाटो र पृथक पाटो चाहिँ यो जात्राको रहेको छ।
हस्, यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।
हामी यहाँ चाहिँ यहाँको यसको विशेषता अलिकति बताइदिनु, तपाईँ किन आउनुभयो र विशेषता के छ?
सिन्धुपाल्चोकको प्रसिद्ध मन्दिर यो गौरती भीमसेन, यहाँ आज यो तपाईँ भिडभाड देख्न सक्नुहुन्छ। यहाँ हजारौँ मान्छेहरू आउनु भएको छ र विशेष गरी यहाँको मन्दिरको एउटा आउनुको कारण चाहिँ यहाँ के मागिन्छ अथवा के चाहिँ आफूले चाहन्छ त्यो पुरा हुने हुन्छ भन्ने उद्देश्यका साथ मान्छेहरू आउनु भएको छ। र अब तपाईँ देख्नुहुन्छ यो माहौल, पछिल्लो समय यो गौरती मन्दिर देशकै एउटा चर्चित मन्दिरको रूपमा रहेको छ।
अब यहाँले जुन यहाँ आउनुभयो, यहाँ चाहिँ के को आस्थाको लागि आउनु भएको छ?
जस्तै अब म विशेष गरी अब यहाँ आउने भनेको अब कसै मनको चाहना पुरा हुन्छ कि भन्ने एउटा आस्था पनि हो, धार्मिक आस्था पनि हो। र विशेष गरी धेरै धेरै साथीहरू भेट हुन्छ। जस्तै म यहाँ आउँदा आज मैले 100-200 जना मेरा साथीहरू भेट्न पाइयो। यो पनि एउटा खुसियालीको कुरा हो। यो एउटा मन्दिरमा दर्शन गर्ने आउने एउटा संयोग र आफ्ना साथीहरू भाइहरू भेटघाट गर्ने हुने अर्को संयोग हो।
यहाँले अहिलेसम्म यो सिन्धुपाल्चोक लगायत कुन कुन ठाउँको मान्छेहरूलाई चाहिँ नि बढी यहाँ आएको देख्नुभयो?
विशेष गरी सिन्धुपाल्चोक पछि काभ्रे र भक्तपुरबाट पनि धेरै मान्छेहरू यहाँ आउनु भएको छ र नुवाकोटसम्मका साथीहरू यहाँ भेट भएको छ। अहिले नुवाकोटको केही साथीहरू पनि मैले भेटघाट गरेको छु।
हस् त, यहाँलाई विशेष धन्यवाद। गर्नुभएको छ, यहाँको अलिकति विशेषता बताइदिनुहोस् न। उहाँ हुनुहुन्छ मिलन लामा, समाजसेवी पनि हो उहाँ।
यो कार्तिक पूर्णिमामा यो सिन्धुपाल्चोक जिल्लाकै ठुलो मेला लाग्छ। अहिले यहाँहरूले देख्नु भएको छ, मेला लागिरहेछ। यसपालि अब मान्छेको बाक्लै उपस्थिति छ सदरमुकामदेखि यहाँ गौरती मन्दिरसम्म। अहिले यहाँ गुठियारहरूको पूजा पनि आइपुगेको छ। थप यसले चाहिँ मेलालाई रमाइलो बनाएको छ। र अर्को कुरा चाहिँ यहाँ सरसफाइदेखि दर्शनको चाहिँ लाइन व्यवस्थापनदेखि अन्य चाहिँ पसलहरूलाई व्यवस्थित गरिएको रहेछ, फोहोर मैलाहरूलाई व्यवस्थित गरिएको रहेछ। जात्रामा आयोजकले, समितिहरूले, युवा क्लबहरू जे होस् स्थानीयहरू खटिरहेछ। रमाइलै भइरहेछ, राम्रो छ, व्यवस्थापन राम्रै छ, खानेपानीहरूको पनि व्यवस्था गरेको छ, स्वास्थ्य चेक जाँचको पनि व्यवस्था गरेकै रहेछ। त्यसो हुँदा यसपालि व्यवस्थित तरिकाले यो गौरती मेला भव्य रूपमा चलिरहेछ। धन्यवाद।
कहाँ तपाईँ घर कहाँबाट आउनुभयो? यहाँ सेलाङदेखि आउनुभयो। यहाँ चाहिँ नि मन्दिरमा दर्शन गर्न आउनुभयो होइन? सञ्चारकर्मी जो चेली पनि यहाँ भेटेका छौँ आज दर्शकबिन। तपाईँ यहाँ के को लागि आउनु भएको थियो?
म त यहाँ दर्शन गर्ने मान्छेहरू चाहिँ कति छ भिड भनेर होइन। अब हाम्रो यो गौरती मेला सिन्धुपाल्चोकको एउटा प्रसिद्ध भीमेश्वर मन्दिर छ, त्यसमा चाहिँ ठुलो मेला लाग्ने, सधैँ वर्षको एकचोटि चाहिँ मेला लाग्ने गर्दछ। त्यस कारणले गर्दाखेरि यहाँको परिवेश होइन, यहाँको अवस्था, यहाँको स्थिति बारेमा चाहिँ गर्नको लागि, रिपोर्टिङ गर्नको लागि यहाँ आएको छु।
यहाँको अवस्था कस्तो देख्नुभयो होला यहाँले?
यहाँ चाहिँ एकदम अब व्यवस्थित नै छ जे होस् होइन। अब जता पनि यो फोटोहरू फोटो खिच्ने ओर्ने, अब आफ्नो ढङ्गले पूजाहरू गर्ने त्यो खालको भइरहेछ।
गत वर्षभन्दा कतिको व्यवस्थित छ यस वर्ष?
गत वर्षभन्दा त व्यवस्थित छ, बाटो अलिक खुल्ला छ, राम्रो भइरहेको छ अनि खचाखच छैन। अहिलेसम्मको स्थितिमा चाहिँ राम्रै भइरहेछ।
हस् त, यहाँलाई नमस्कार। तपाईँसित म केही कुरा गर्न गइरहेको छु है। यो तपाईँहरू यहाँ स्वयंसेवकको रूपमा काम गरिराख्नु भएको छ अहिले। यो पोहोरको भन्दा अहिले यसपालि कतिको व्यवस्थित छ?
पोहोरको भन्दा कतिको
के भन्नुभएको?
यो गत वर्षभन्दा अहिले कतिको व्यवस्थित गर्नुभएको छ यो मेलालाई?
व्यवस्थित भने अहिले त धेरै व्यवस्थित हो। पहिला पहिला त यस्तो बत्ती बल्ने ठाउँहरू थिएन, अहिले बत्ती बल्ने पानीकोहरू सुविधा, टोइलेटको सुविधा छ, यति भएको।
टोयलेटको सुविधा छ, सबै सुविधा छ अहिले चाहिँ।
जे होस् यहाँ तपाईँहरूले दर्शकहरूलाई राम्रोसित व्यवस्थित तरिकाले दर्शन गराएर पठाउनु भएको छ।
हजुर।
ल ल ल ल, लाइन बस।
हेलो।
तपाईँ कहाँबाट आउनुभयो?
यही वार्डको।
यही वार्डको। हजुर कहाँबाट आउनुभयो?
रामेछापबाट।
कहाँबाट?
रामेछाप।
रामेछाप। के नाम हजुर?
नेत्रबहादुर।
नेत्रबहादुर के?
नेत्रबहादुर गौतम।
गौतम। यहाँ चाहिँ नि भगवानको दर्शन गर्न आउनुभयो?
हजुर।
अनि कहिले हिँड्नुभयो रामेछापबाट?
हामी हिजोको आज बेलुका 2 बजे।
राति 2 बजे हिँड्नुभयो?
राति 2 बजे हिँडेको।
यहाँ भगवान् भीमसेनको दर्शन गर्नको निम्ति यहाँ आउनुभयो। ल, सब परिवारसहित आउनुभयो?
सबै
यहाँको भीमसेन
सबै छोरी बुढी छोरी जम्मै आएको छ।
ए, ल हस्, रामेछापदेखि उहाँ हुनुहुन्थ्यो नेत्र पौडे गौतम सर।
नेत्रबहादुर गौतम।
नेत्र चौतारा साँचोगढी नगरपालिका स्वास्थ्य शाखाबाट चाहिँ नि जुन यो यहाँ निःशुल्क शिविर पनि सञ्चालन भइरहेको छ। दर्शकवृन्द, हामी यहाँहरूलाई यो हजुरआमा कहाँबाट आउनुभयो?
पिपल डाँडाबाट।
पिपल डाँडाबाट। यहाँ बत्ती बाल्न आउनुभयो?
हजुर।
बिहान आउनु भएको कि बाल्नु भयो कि हिजै बाल्नुभयो?
अहिले भर्खर बाल्यो।
ए, अनि यो बत्ती बाल्यो भने के हुन्छ आमा यहाँ?
धर्म हुन्छ।
धर्म हुन्छ? यहाँ कहिलेदेखि राख्नुभयो तपाईँहरूले?
आज बिहानदेखिबाट।
बिहानदेखिबाट। अहिलेसम्म कतिजनालाई सेवा दिनुभयो?
हाम्रो टोटल गरेर अहिलेसम्म यतापट्टि कतिजना भयो? हजुर, यहाँ 23 भयो, यहाँ 5 जना जति छ। हामीले 27-28 जना जतिलाई दिएको छौँ।
तपाईँ कहाँ के के चाहिँ यो प्राथमिक उपचार के के हुन्छ?
हामीसँग अहिले चाहिँ हाम्रो यहाँ पेट दुखाइको लागि जुन ज्वरो आउने, टाउको दुख्यो, पेट दुख्यो भनेर आउने, ग्यास्ट्रिकको समस्या लिएर आउनेहरू हुनुहुन्छ, उहाँहरूको लागि उपचार। त्यसपछि हामीले प्रेसरहरू नापेर, सुगरहरू नापेर त्यो अनुसारको केही अरू पनि थप उपचार गर्नु पऱ्यो भने चाहिँ हस्पिटलतिर नै पठाउँछौँ।
तपाईँको कति शक्ति परिचालन छ यहाँ जनशक्ति कति?
हाम्रो यहाँ अहिले हामी नगरपालिकाबाट पनि, स्वास्थ्य चौकीबाट पनि, हस्पिटलबाट पनि गरेर अहिले हामी त्यस्तै लगभग 10 जना जति छौँ।
यो चाहिँ यहाँ जात्रा रहन्जेल अवधिभर हुन्छ कि आज मात्रै हो?
आज पनि हुन्छ। हामी भोलि यो जात्रा नसकिन्जेलसम्म हामी यहीँ नै हुन्छौँ।
हस्, यहाँको परिचय दिनुहोस्।
मेरो डाक्टर रोशन चौलागाई, चौतारा अस्पताल।
चौतारा अस्पतालबाट र स्वास्थ्य कार्यालयबाट यहाँ चाहिँ नि भइरहेको छ।